हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास 12 को फिजिक्सको वेभ्स भन्ने च्याप्टरको प्रोग्रेसिभ वेभ्स को बारे स्टडी गर्न गइरहेछौँ र यसको इक्वेसनहरू कसरी फर्म हुन्छ र कुन कुन तरिकाले रिप्रेजेन्ट गर्न सकिन्छ भन्ने कुराहरू हामी हेर्न गइरहेछौँ। सो प्रोग्रेसिभ वेभ भनेको चाहिँ के हो भन्दा सिम्पल भाषामा a wave that travels from one medium to another भन्न खोजेको। मिडियममा चाहिँ one medium to another medium चाहिँ भन्न खोजे होइन, from one region of medium है, one region of medium to another भन्न खोजे हो। सो यो रिजनको चाहिँ एउटा पोइन्टदेखि अर्को पोइन्टमा यसरी जुन वेभ ट्राभल गरेर हुन्छ त्यसलाई चाहिँ के भन्छ त प्रोग्रेसिभ वेभ भनेर भन्छ। र प्रोग्रेसिभ वेभ जहिले यसरी फरवर्ड मोसनमा हुन्छ, यो पोइन्टदेखि यो पोइन्टमा पुग्छ, त्यसपछि यो पोइन्टदेखि यो पोइन्टमा, यसरी चाहिँ रिजनमा चाहिँ ट्राभल गरेर हुन्छ। मैले चाहिँ वान डाइमेन्सनलमा हेरेँ है। सो यसरी चाहिँ हाम्रो प्रोग्रेसिभ वेभ ट्राभल गरेर हुन्छ। प्रोग्रेसिभ वेभमा के हुन्छ त हाम्रो वेभ सेम एम्प्लिच्युड एन्ड फ्रिक्वेन्सीले के गरेर हुन्छ त ट्राभल गरेर हुन्छ। र सबै पार्टिकलहरू यसरी भाइब्रेट गरेपछि के हुन्छ त भन्दाखेरि मोसन चाहिँ सपोज भाइब्रेसन चाहिँ सपोज सुरुमा यो पार्टिकलमा सपोज मैले यसरी गरेँ भने यहाँनिर भाइब्रेसन हुन्छ र यहाँनिर एकछिनपछि सुरु हुन्छ। त्यसपछि यहाँ ह्यान्ड डाउन गरिसकेपछि केही समयपछि यतापट्टि यसले ह्यान्ड डाउन गरेपछि मात्रै यहाँनिर सुरु हुन्छ। सो यहाँनिर के देखिन्छ त केही एमाउन्ट अफ फेज डिफ्रेन्स छ भन्ने कुराहरू देख्न सकिन्छ, ठिक छ। अब प्रोग्रेसिभ वेभ भनेको चाहिँ ट्रान्सभर्स अर लङ्गिच्युडनल दुइटै हुनसक्छ हैन, किनभने वेभ त अगाडि ट्राभल गर्छ भनेपछि यो भनेको अब वेभको टाइप्समा भन्दा पनि के भयो त यो सबै वेभको एउटा प्रपर्टी भयो। सो यो लङ्गिट्युडनल अर ट्रान्सभर्स दुइटै वेभ हुनसक्छ। अब हामी चाहिँ इक्वेसन अफ प्रोग्रेसिभ वेभ हेर्न लागिरहेछौँ। इक्वेसन अफ प्रोग्रेसिभ वेभ, ठिक छ। अब इक्वेसन अफ प्रोग्रेसिभ वेभको बारे स्टडी गर्दाखेरि हामीले केही जेनरल एजम्पसनहरू गर्छौँ। सपोज मेरो एउटा वेभ छ हैन, मैले यसरी एउटा वेभ बनाएँ, अर्को पनि एउटा वेभ क्रिएट गरौँ, दुईटा वेभ यसरी क्रिएट भयो है। सो यसको म्याक्सिमम यहाँनिर यतापट्टि चाहिँ डिस्प्लेसमेन्ट लिन्छौँ हामीले हैन, र यतापट्टि ट्राभल गराएको टी लिन सक्छौँ, जे लिन सक्छौँ हामीले, अथवा ओमेगा टी भनेर पनि लेखिन्छ यसलाई, टाइम पिरियड अथवा कति एङ्गल हो भन्ने कुराहरू हामी लेख्न सकिन्छ। यसको एम्प्लिच्युड भनेको चाहिँ के छ, ए छ। अब जेनरली मैले यहाँनिर के लिएँ त मेरो वेभ चाहिँ के छ त लेफ्ट टु राइट ट्राभल गरिरहेछ। म तपाईँहरूलाई चाहिँ राइट टु लेफ्ट ट्राभल गरौँ भने कस्तो कुरा गर्नुपर्छ भन्ने इक्वेसनमा के चेन्ज आउँछ भन्ने कुराहरू पनि भन्छु। सो यहाँनिर हामीले के देख्न सकिन्छ भने यो इक्वेसनमा के भइरहेछ त भन्दा एउटा पार्टिकल सपोज मैले लिएँ, यहाँबाट पार्टिकल लिएँ हैन, यहाँ पार्टिकलहरू यसरी बसिरहेको हुन्छन्। यो चाहिँ सपोज ट्रान्सभर्स वेभै सपोज गर्ने हो भने यहाँनिर यसरी भाइब्रेट हुन्छ र यतापट्टि ट्राभल गर्छ, त्यसै गरी यहाँको भाइब्रेट हुन्छ हैन, र यतापट्टि बिस्तारै ट्राभल गर्दै गइरहेको हुन्छ, भाइब्रेसनको यो डिरेक्सनमा ट्राभल गरिरहेको हुन्छ। आखिर यसमा र लङ्गिट्युडनल वेभमा इक्वेसन एकै प्रकारको हुन्छ, सो टेन्सन लिनु केही पनि पर्दैन। यो भाइब्रेसन चाहिँ ओरिजिन पोइन्ट ओबाट सुरु हुन्छ र सिम्पल हार्मोनिकल्ली भाइब्रेट भइरहेछ, सिम्पल हार्मोनिकल्ली भाइब्रेट भइरहेछ। र डिस्प्लेसमेन्ट भेट्नु पर्यो, मैले वाइको भ्यालु भेट्नु पर्यो भने कसरी भेट्न सक्छु त भन्दा सपोज सिम्पली यहाँनिर वाइ भनेको चाहिँ सपोज मैले यहाँ सानो ट्रायङ्गल बनाएँ भने साइन थिटा भनेको के हुन्छ त यो भ्यालुलाई वाइ भनिन्छ बाई डी भयो। So y is equals to d sine theta जस्तो इक्वेसन एउटा फर्म हुन्छ। र यो इक्वेसनलाई कसरी लेख्न सकिन्छ भने y is equals to a sine omega t भनेर लेख्न सकिन्छ। ओमेगा भनेको हाम्रो के हो त एङ्गुलर भेलोसिटी हो है। ओमेगाले हाम्रो के दिन्छ त एङ्गुलर भेलोसिटी दिन्छ। ए भनेको के हो हाम्रो एम्प्लिच्युड हो। अब ओमेगा भनेको के हुन्छ त 2 पाई बाई टी हुन्छ। टी भनेको हाम्रो टाइम पिरियड हो। टाइम पिरियड भनेको त हामीलाई थाहा छँदैछ। टाइम पिरियड भनेको चाहिँ कति हो भन्दा एउटा वेभ बन्नको लागि कति टाइम लाग्छ भन्नु चाहिँ टाइम पिरियड हो। सो यहाँबाट के देखिन्छ भन्दाखेरि हाम्रो equation y is equals to a sine omega t छ। यो भनेको त एउटा साइनोसोडियल वेभको इक्वेसन हो हैन, साइन वेभको एउटा इक्वेसन दिइरहेछ। सो अब हामीले के सपोज गर्यौँ अरे भन्दा यो लाइनहरू मैले मेटाइदिन्छु। र यहाँबाट के देखिन्छ त भन्दा सपोज एउटा चाहिँ यो पोजिसनमा छ, एउटा यो पोजिसनमा यसरी आइरहेछ है। अब हामीले के सपोज गर्यौँ अरे भन्दा ओरिजिनबाट यो डिस्टेन्स चाहिँ कति छ अरे, एक्स डिस्टेन्समा चाहिँ छ अरे है। ओरिजिनबाट एक्स डिस्टेन्समा छ भने सपोज यिनीहरूको फेज डिफरेन्स भनेको फाइ हो अरे, फेज डिफरेन्स, ठिक छ। फेज डिफरेन्स भनेको चाहिँ कस्तो भन्दाखेरि यो फेज डिफरेन्सले हामीलाई के दिइरहेको छ त यहाँ भन्दा दुईटा पार्टिकलको बिचमा एउटा एङ्गुलर फर्ममा हेर्ने हो भने फेज डिफरेन्स एङ्गुलर फर्ममा हेर्ने हो भने कति डिफरेन्स छ भने जस्तो हो। यो वेभलाई चाहिँ हामीले यसरी सर्कुलर फर्ममा रिप्रेजेन्ट गरेर सपोज हैन यसलाई मैले एउटा सर्कलमा रिप्रेजेन्ट गरेँ, यो पोइन्टदेखि यो पोइन्टसम्म एउटा सर्कलमा रिप्रेजेन्ट गरेँ भने र यहाँको भ्यालुले चाहिँ मलाई के दिन्छ त डिस्प्लेसमेन्टको भ्यालु दिन्छ है। र मैले यसरी यहाँ प्रोजेक्सन गरेँ भने सपोज यो पोइन्टमा छ भने यहाँनिर पुगिरहेछ पार्टिकल, त्यसपछि यहाँ पुग्छ र यो पुग्नु भनेको म्याक्सिमम एम्प्लिच्युड हो है। त्यसै गरी यो पोइन्टमा पुगेको छ भने के हुन्छ त एम्प्लिच्युड यसरी घट्दै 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 अन्तिममा जिरो आइपुग्छ र फेरि यहाँबाट ट्राभल गर्दै जान्छ र यो पोइन्टमा पुग्नु भनेको चाहिँ हाम्रो यहाँ पुग्नु जस्तो हो। फेरि के हुन्छ त बढ्दै बढ्दै जान्छ र जिरोमा आइपुग्छ, जिरो भनेको चाहिँ ठ्याक्कै यो पोइन्टमा आइपुग्यो र फेरि हाम्रो वेभ सुरु भयो। सो यसले के दिन्छ त मलाई एउटा साइकल दियो हैन। सो मेरो वेभ चाहिँ 2 पाईमा के भइरहेछ त जब वेभले 2 पाई ट्राभल गर्छ यसले फेरि आफूलाई के गर्ने रहेछ त रिपिट गर्ने रहेछ। सो फेज डिफरेन्सले मलाई के दिन्छ त भन्दा मेरो दुईटा पोजिसन लियो भने मेरो त्यो वेभको पोजिसनहरू कहाँ कहाँ छ त भन्ने कुरा जस्तो दियो। सपोज एउटा वेभ यहाँ छ, अर्को वेभ यहाँ छ भने यिनीहरूको फेज डिफरेन्सले चाहिँ मलाई पोजिसनको डिफरेन्स दिने भयो, कहाँ छ त वेभ र एम्प्लिच्युड पनि मैले यहाँबाट टेन्टेटिभली थाहा पाउन सकेँ। सो फेज डिफरेन्सले मलाई चाहिँ मेरो दुईटा वेभहरूको बिच अथवा वेभमा भएको पोइन्टहरूको बिच डिफरेन्स कति छ त भन्ने कुराहरू चाहिँ मलाई दिने रहेछ। सो फेज डिफरेन्स भनेको यो हो। अनि मैले के भने त प्रत्येक 2 पाईमा चाहिँ के हुने रहेछ त फेज चेन्ज हुने रहेछ। सो यहाँबाट के लेख्न सकिन्छ, 2 पाईमा हुँदाखेरि सपोज 2 पाई ट्राभल गर्यो भने यसले एङ्गुलर फर्ममा 2 पाई ट्राभल गर्नुको मतलब यसले एउटा वेभलेन्थको लेन्थ ट्राभल गर्यो होइन। हामीले यसरी लिनियर फर्ममा हेऱ्यौँ भने यो पोइन्टदेखि यो पोइन्टमा ट्राभल गरेको छ, ल्याम्डा डिस्टेन्स ट्राभल गर्यो र यसले चाहिँ के गर्यो त 2 पाई एङ्गुलर फर्ममा ट्राभल गर्यो। सपोज 1 हो भने पाई बाई 2 पाई हुन्छ र एक्स डिस्टेन्स ट्राभल गर्दा चाहिँ pi by 2 pi into x हुने रहेछ। सो यसले चाहिँ मेरो के दिन्छ त फेज डिफरेन्स दिन्छ है। अब सपोज मेरो पार्टिकल चाहिँ लेफ्ट टु राइट हिँडिरहेछ होइन, यो भनेको लेफ्ट टु राइट हिँडिरहेछ यहाँनिर। सो यदि मैले एक्स पोजिसनसम्म लिएँ भने मेरो फेज डिफरेन्स के हुन्छ त y is equals to A sine omega t minus phi हुन्छ। मैले यसलाई इक्वेसन 2 भनेर माने। मेरो इक्वेसन चाहिँ यो हो, फर्स्ट इक्वेसन चाहिँ यो भयो, y is equals to A sine omega t first भयो र सेकेन्डमा चाहिँ के भयो त y is equals to A sine omega t minus फाइमा चाहिँ हाम्रो पुग्ने भयो। यसले मलाई के दिन खोजिरहेछ त भन्दा सपोज फेरि एउटा सर्कल हेरौँ, यसरी सर्कल हेर्दाखेरि ओरिजिन पोइन्टमा छ भने मेरो वेभ सपोज अब यहाँनिर पुग्यो भने एङ्गल कति भयो त भन्दा ओमेगा टी, ओमेगा भनेको 2 pi by T into T minus phi भयो हैन। अब यसले मलाई के दिइरहेछ त भन्दा मेरो वेभको एङ्गल चाहिँ कहाँ पुग्यो त भन्ने कुरा दिइरहेछ है। मेरो एङ्गल कति भयो अथवा पोजिसन कहाँ पुग्यो भन्ने कुरा यसले मलाई रिप्रेजेन्ट गरिरहेछ र यसले के भनिरहेछ त ल्यागिङको कुरा पनि गरिरहेछ। सो मैले यसरी दुईटा पोइन्ट लिएँ भने सपोज दुईटा पोइन्ट लिएँ भने सुरुमा त वेभ यो पोइन्टमा पुग्छ, त्यसपछि यो पोइन्टमा पुग्छ र यिनीहरूको डिफ्रेन्स भनेको के दिन्छ त मलाई यसले यिनीहरूको डिफ्रेन्स भनेको जुन सपोज हामीले मेजर गर्छौँ नि, सपोज यसरी मेजर गऱ्यौँ भने यति भयो यसको एङ्गल, त्यसपछि यहाँको एङ्गल यति भयो हैन। सो यसको डिफ्रेन्सले मलाई के दिन्छ त कति ल्याग भइरहेको रहेछ त त्यो वेभ भन्ने कुरा चाहिँ मलाई रिप्रेजेन्ट गर्न सक्छ। त्यसै गरी मेरो वेभ चाहिँ left to right, sorry right to left travel गरिरहेको थियो भने यो फर्मुला भनेको ठ्याक्कै A sine omega t plus phi हुन्थ्यो है। ठ्याक्कै omega A plus यो भनेको y is equals to A sine omega t plus phi हुन जान्थ्यो। सो अब मेरो इक्वेसन के भयो भन्दा y is equals to A sine omega t minus phi भयो। र मैले अघि फाइको भ्यालु झिकाएको थिएँ नि, कति निकालेको थिएँ त भन्दा A sine omega t minus 2 pi by lambda into x भेटेको थिएँ। एक्स भनेको चाहिँ मेरो के हो त? डिस्प्लेसमेन्ट हो हैन। यहाँनिर मेरो लिनियर डिस्प्लेसमेन्ट कति भएको छ भन्ने कुरा चाहिँ एक्सले दिइरहेछ। सो अब यहाँनिर मैले 2 पाई बाई ल्याम्डा भनेको चाहिँ के लेख्न सक्छु त? के भनेर लेख्न सक्छु। यसले मलाई वेभ नम्बर दिन्छ। वेभ नम्बर भनेको चाहिँ के हो भन्दाखेरि 2 पाईमा चाहिँ कतिवटा वेभ बनेको छ भन्नु चाहिँ वेभ नम्बर हो, ठिक छ। 2 पाई बाई ल्याम्डा गरेँ नि मैले, ल्याम्डाले के दिन्छ त? मेरो टोटल वेभको लेन्थ कति छ। 2 पाईले के दिन्छ? टोटल वेभ दिइरहेछ, एकचोटिमा एक फन्का लाउँछ नि, हो त्यो दिइरहेछ। सो एक फन्कामा कति वेभ बनिरहेछ भनेर 2 पाई बाई ल्याम्डाले दियो र यसलाई चाहिँ केले रिप्रेजेन्ट गर्न सकिन्छ। सो मेरो इक्वेसन एउटा के भयो? Y is equals to A sine omega t minus kx भयो। यसलाई मैले इक्वेसन 3 भनेर लेखेँ। यो इक्वेसन 3 भनेको चाहिँ हामीलाई न्युमेरिकलमा नै धेरै काम दिन्छ। सो यो इक्वेसन चाहिँ तपाईँले टिप्नु होला, यो इक्वेसन युज हुन्छ। अब मैले यो इक्वेसनलाई फेरि कसरी लेख्न सक्छु? 2 pi by time period into t minus 2 pi by lambda into x भनेर लेख्न सक्छु। सो अब मैले यहाँबाट 2 पाई कमन लिएँ भने ए साइन 2 पाई आयो, यहाँनिर के आयो त? T by t minus x by lambda आइपुग्यो। यसलाई फेरि मैले इक्वेसन 4 भनेर लेखेँ हैन। त्यसै गरी अर्को फर्म मैले के लेख्न सक्छु भन्दा y is equals, यो पनि एउटा फर्म भयो है। तपाईँलाई चाहिँ यो न्युमेरिकलमा विभिन्न भ्यालुहरू सोधिरहेको हुन्छ र भ्यालु अनुसार यहाँनिर चेन्ज भइरहेको हुन्छ क्या। सो अर्को फर्म भनेको y is equals to A sine omega t minus kx छ हैन। सो यसलाई के लेख्न सक्यो? A sine 2 pi by t छ इन्टु यहाँ टी छ minus 2 pi by lambda into x छ। अब हामीलाई के थाहा छ त? फ्रिक्वेन्सी भनेको 1 बाई टाइम पिरियड हो। सो ए साइन यहाँनिर 2 pi f into t minus 2 pi by lambda into x लेख्न सकियो हैन। र हामीलाई के फर्मुला पनि थाहा छ भने भेलोसिटी भनेको फ्रिक्वेन्सी इन्टु वेभलेन्थ हो। सो फ्रिक्वेन्सी भनेको भेलोसिटी बाई वेभलेन्थ पनि लेख्न सकियो। So y is equals to कति भयो त? A sine 2 pi into v by lambda into t minus 2 pi by lambda into x हुने भयो। सो अब मैले यहाँबाट 2 पाई बाई ल्याम्डा कमन लिएँ भने A sine 2 pi by lambda vt minus x हुने भयो है। यो पनि एउटा के हुने भयो त? मेरो वेभको इक्वेसन हुने भयो। सो इक्वेसन जुन पनि इक्वेसन लियौँ, यसलाई इक्वेसन 5 मान्यो भने हाम्रो इक्वेसन 5 र हाम्रो इक्वेसन 4 ले चाहिँ के रिप्रेजेन्ट गरिरहेछ त भन्दा वेभहरू रिप्रेजेन्ट गरिरहेछ, एउटा प्रोग्रेसिभ वेभ रिप्रेजेन्ट गरिरहेछ है। सो फेरि मैले त्यो इक्वेसनहरू लेख्छु। Y is equals to A sine 2 pi t by t minus x by lambda र y is equals to A sine 2 pi by lambda vt minus x ले चाहिँ के रिप्रेजेन्ट गरिरहेछ त? प्रोग्रेसिभ वेभ हो भनेर रिप्रेजेन्ट गरिरहेछ। यो कुराहरू, यो इक्वेसनहरू तपाईँले चाहिँ याद गर्नुहोला। त्यसै गरी यो इक्वेसन सहित एउटा अर्को इक्वेसन छ हाम्रो, यो इक्वेसन पनि तपाईँले याद गर्नु पर्यो। र यहाँ भएको जुन जुन मैले इक्वेसन 1 इक्वेसन 2 भनेर रिप्रेजेन्ट गराएको छु त्यो कुराहरू तपाईँले न्युमेरिकल्ली भ्यालु हाल्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छैन भने तपाईँले सिधै यो इक्वेसन याद गरेर A sine omega t minus phi याद गरेर यिनीहरूको भ्यालुहरू तपाईँलाई थाहा छ भने यो इक्वेसन रिप्रेजेन्ट गर्नु र तपाईँको अनुसार तपाईँको क्वेसन अनुसार चाहिँ तपाईँले इक्वेसनलाई चेन्ज गर्न सक्नुहुन्छ। यदि मेरो अघि मैले बनाएको थिएँ वेभ चाहिँ राइटदेखि लेफ्ट ट्राभल गरिरहेछ, हामीले चाहिँ के सपोज गरेका थियौँ? लेफ्टदेखि राइट ट्राभल गरिरहेछ भने यो इक्वेसन हुन्छ। र यदि राइटदेखि लेफ्ट ट्राभल गरिरहेछ भने इक्वेसन भनेको y is equals to A sine 2 pi by lambda vt plus x ले चाहिँ मलाई के दिन्छ त? मेरो वेभ कता ट्राभल गरिरहेछ भनेर दिइरहेछ। सो यसले के भनिरहेछ? मेरो नेगेटिभ एक्स एक्सिसतिर ट्राभल गरिरहेछ हैन, नेगेटिभ एक्स एक्सिसतिर ट्राभल गरिरहेछ। र अर्कोमा चाहिँ के थियो त? नेगेटिभ टु पोजिटिभ हैन, हामीले जुन इक्वेसनहरू भेट्यौँ यो इक्वेसनमा चाहिँ पोजिटिभ एक्स एक्सिसतिर ट्राभल गरिरहेको थियो र यो इक्वेसनमा चाहिँ के छ त नेगेटिभ एक्स एक्सिसतिर ट्राभल गरिरहेछ। सो यो इक्वेसन भनेको राइट टु लेफ्ट यदि मेरो वेभ ट्राभल गरिरहेछ, तपाईँलाई क्वेसनमै दिन्छ वेभ कता ट्राभल गरिरहेछ भन्ने कुरा हैन। अब यहाँनिर तपाईँलाई कन्फ्युजन केमा हुनसक्छ भने माइनस एक्स किन भयो भन्ने कन्फ्युजन हुनसक्छ। अलिकति धैर्यता राख्नुहोस्, म एउटा इक्वेसन डेराइभ गरिसकेपछि त्यसको अलिकति एउटा डिस्क्रिप्सन दिन्छु। सो यति मैले वेभ इक्वेसनहरू निकालेँ। अब के छ त भन्दा y is equals to मेरो equation a sin 2 pi by lambda vt minus x छ। यो के को इक्वेसन हो त भन्दा यदि लेफ्ट टु राइट ट्राभल गरिरहेछ भने यो मेरो इक्वेसन हुन्छ। सपोज मैले टाइममा डिफ्रेन्सिएट गरेँ अरे dy by dt गरेँ भने के हुन्छ त d by dt a sin 2 pi by lambda vt minus x छ हैन। सो यहाँनिर के भयो त a भनेको कन्स्ट्यान्ट हो, d by dt sin 2 pi by lambda vt minus x हुने भयो। अब यहाँनिर मैले चेन रुल लाउनु पर्ने हुन्छ, d sin 2 pi by lambda vt minus x छ। यहाँनिर मैले के गर्न सक्छु d 2 pi by lambda vt minus x into यहाँनिर d 2 pi by lambda vt minus x divide by dx गर्न सके है। यति गरिसकेपछि यहाँ के भयो त a cos 2 pi by lambda vt minus x हुने भयो र यहाँनिर के आउने भयो त भन्दा d छ, यहाँनिर 2 पाई बाई ल्याम्डा चाहिँ बाहिर आउनु पर्यो हैन, 2 पाई बाई ल्याम्डालाई बाहिर निकालिदियो। सो 2 पाई बाई ल्याम्डा बाहिर निस्क्यो, कन्स्ट्यान्ट हो। सो यहाँनिर d vt minus x by d टीबाट गएर, सरी मैले dx लेखेको छु यहाँनिर dt हो, यहाँनिर dt हुन्छ। सो यहाँनिर इक्वेसन के आयो त a 2 पाई पनि अगाडि राखिदिउँ, 2 pi a by lambda cos 2 pi by lambda vt minus x र यहाँनिर डिफ्रेन्सिएट गर्दा v आउँछ एउटा, dx र dt गर्दा त के आउनु पर्यो 0 आउनु पर्यो है। सो यति मेरो इक्वेसन भयो। सो मैले यसलाई लेखेँ भने के हुन्छ त dy by dt भनेको कति आयो त 2 pi v by lambda into a cos 2 pi by lambda vt minus x चाहिँ मेरो के आयो त इक्वेसन आयो। डिफ्रेन्सिएट गरेको पक्कै पनि बुझ्नुभयो होला। त्यसै गरी फेरि मैले यो इक्वेसनलाई डिफ्रेन्सिएट गरेँ भने d square y by dt square, d square y by dt square गरेँ भने यहाँनिर के आउँछ त value 2 pi v by lambda into a हैन, यो त कन्स्ट्यान्ट भइहाल्यो। यतापट्टि d by dt cos 2 pi by lambda vt minus x भयो है। अब यहाँ फेरि मैले चेन रुल लाउनु पर्यो, 2 pi v by lambda into a, so यहाँनिर d cos 2 pi by lambda vt minus x by d 2 pi by lambda vt minus x हुने भयो र यतापट्टि के आउने भयो त into d 2 pi by lambda vt minus x by dt आउने भयो। सो यहाँनिर अब कसलाई डिफ्रेन्सिएट गर्दा माइनस आउँछ, सो माइनस मैले अगाडि लेखिदिएँ 2 pi v lambda into a, यहाँनिर साइन आयो 2 pi by lambda vt minus x भयो र यहाँनिर के आउँछ भन्दा 2 pi by lambda into v आउँछ है। अगाडिकै टर्म जस्तो आएको छ नि यो, so 2 pi by lambda into v आउँछ। सो हामीले यहाँबाट के भेट्यौँ d square y by dt square भनेको चाहिँ माइनस मल्टिप्लाई गर्दा 4 pi square by lambda square into यहाँनिर v square into a sine 2 pi by lambda vt minus x आउन गयो है। अब यो इक्वेसन आयो हाम्रो, ठिक छ, minus 4 pi square by lambda square. So यति इक्वेसन आयो। यसलाई मैले इक्वेसन सपोज इक्वेसन ए भनेर माने। यदि मैले x को टर्ममा डिफ्रेन्सिएट गरेर मेरो इक्वेसन के छ y is equals to a sine 2 pi by lambda vt minus x गरेछ भने मैले dy by dx गरेँ भने यसले मलाई इक्वेसन के दिन्छ त 2 pi by lambda a cos 2 pi by lambda vt minus x दिन्छ। र अर्कोचोटि फेरि गऱ्यो भने d square y by dx square गऱ्यो भने यसले मलाई minus 4 pi square lambda square a sine 2 pi by lambda vt minus x दिन्छ। मैले यसले इक्वेसन बी माने अरे है। अब यहाँबाट के के कुरा कमन आउँछ त हेर्नु त। सपोज मैले यिनीहरूलाई चाहिँ इक्वालिटी अनुसार लेख्ने हो भने d square y by dt square छ र यहाँ हेर्नु त, यहाँनिर 4 पाई स्क्वायर ल्याम्डा स्क्वायर छ र यो भ्यालु छ नि, यहाँनिर पनि के छ त, नेगेटिभमा यही भ्यालु छ है। सो यो भ्यालु र यो भ्यालु यहाँनिर यति भ्यालु कमन छ भनेपछि यहाँको टोटल भ्यालु र यहाँको मैले भी स्क्वायर बाहेक अरू भ्यालु लेखेँ भने, सपोज भी स्क्वायरलाई यतापट्टि लेखिदिएँ भने, मैले इन्टु भी स्क्वायर लेखेँ भने यो भ्यालु र यताको भ्यालु कमन छ। सो मैले के लेख्न सकेँ त भन्दा d square y by dt square is equals to v square d square y by dx square लेखेँ। यो इक्वेसनलाई चाहिँ के भन्छ त भन्दा general equation of progressive wave भनेर भन्छ, ठिक छ। यो चाहिँ के भयो त? General equation of progressive wave भन्छ यसलाई। सो हामीले चाहिँ यहाँ general equation of progressive wave define गऱ्यौँ र मैले अगाडि के भनेको थिएँ त, तपाईँहरूलाई म डिस्क्राइब गर्छु कि हामीले फेज डिफरेन्स लिँदाखेरि y is equals to a sine omega t minus phi किन गऱ्यौँ, जति बेला वेभ चाहिँ लेफ्ट टु राइट ट्राभल गरिरहेको थियो अथवा पोजिटिभ एक्स एक्सिसमा ट्राभल गरिरहेको थियो। सो यसको लागि हामीले सुरुमा एउटा वेभ क्रिएट गरौँ। वेभ जुन चाहिँ अगाडि यसरी लेफ्ट टु राइट ट्राभल गरिरहेछ। सो यो हाम्रो वेभ भयो, यतापट्टि वाइ भयो, यो हाम्रो ओरिजिन भयो, यो हाम्रो एम्प्लिच्युड भयो, हैन। अब हामीले यहाँनिर सपोजिसन गर्नुपर्ने कुरा चाहिँ के हो त भन्दा, सपोज हाम्रो पार्टिकल एउटा पोइन्ट पीमा छ अरे, ठिक छ, पोइन्ट पीमा छ र यति डिफरेन्स चाहिँ कति छ त, एक्स डिफरेन्समा छ अरे। र एक्समा हुँदाखेरि यसको फेज डिफरेन्स भनेको कति छ, 2 pi by lambda into x छ। अघि हामीले फेज डिफरेन्सको एउटा रिलेसन डिफाइन गरेका थियौँ र फेज डिफरेन्सले के दिन्छ भनेको थियौँ त हामीले, त्यो पार्टिकल चाहिँ कति ल्याग भइरहेछ त भन्ने कुरा दिइरहेछ। किनभने सुरुमा वेभ त यहाँदेखि सुरु भयो र यो पोइन्टदेखि यो पोइन्टसम्म पुग्दाखेरि यसको एङ्गुलर फर्ममा हामीले रिप्रेजेन्ट गर्दा पार्टिकल यति फर्मले गइरहेछ अथवा यतिले ल्याग भयो भन्ने कुरा चाहिँ हामीले भेटेका थियौँ, हैन। सो अब इक्वेसनको फर्ममा लेख्दा हामीले y is equals to a sine omega t minus phi लेख्यौँ। सो यो किन गर्यौँ होला त भन्दा, सो यो कुरालाई चाहिँ म कसरी बुझाउँछु भने, सपोज मैले ओरिजिन नलेखेन, अर्को पोइन्ट लिएँ है, अर्को पोइन्ट क्यू भनेर लिएँ। अब टाइम टीमा के छ त, यसको फेज फाइ वान छ अरे। सपोज ओ टु क्यू भनेको वाइ छ अरे र ओ टु पी भनेको एक्स छँदैछ। अब ओ क्यू छ भने क्यू पार्टिकलको फेज डिफरेन्स भनेको कति हुन्छ त, 2 pi by lambda into y हुन्छ। अघि हामीले फेज डिफरेन्सको जुन फर्मुला डेराइभ गरेका थियौँ। त्यसै गरी फाइ टू भनेको कति हुन्छ, 2 pi by lambda into x हुन्छ। सो यो दुईटा वेभको फेज डिफरेन्स भनेको कति हुन्छ त, phi one minus phi two भनेको चाहिँ डेल फाइ भयो भने यसले मलाई 2 pi by lambda into y minus x दियो, हैन। सो यसलाई चाहिँ मैले के भनेर लेख्छु त, 2 pi by lambda del x भनेर लेखेँ। सो यसले मलाई के दिने रहेछ त, फेज डिफरेन्स दिने रहेछ। हेर्नु है, अब सपोज मैले क्यू चाहिँ ओरिजिनमा लिएँ अरे, ठिक छ, क्यू चाहिँ ओरिजिनमा लिएँ भने मेरो डेल फाइ भनेको कति हुन्छ त, minus 2 pi by lambda into x हुन्छ। सो यहाँनिर के हुन्छ त, फेज चाहिँ नेगेटिभमा आइपुग्यो। मैले यसरी एक्सप्लेन गरेँ, यो एउटा एक्सप्लेन गर्ने तरिका हो है। सपोज अब वेभ चाहिँ यसरी राइट टु लेफ्ट गइरहेछ भने के बुझ्न सकिन्छ त भन्दा, सपोज यो भनेको हाम्रो नेगेटिभ एक्स एक्सिस हो हैन। नेगेटिभ एक्स एक्सिसमा त के हुन्छ त भन्दा, सपोज हामीले यसलाई एक्स मान्यौँ, यसलाई वाइ मान्यौँ भने फाइ वान भनेको 2 pi by lambda into minus y हुन्छ। त्यसै गरी फाइ टू भनेको 2 pi by lambda into minus x हुन्छ। So phi one minus phi two भनेको चाहिँ के हुन्छ त, 2 पाई बाई ल्याम्डा यहाँनिर माइनस why plus x हुन्छ।
सो यो भनेको कति आयो त 2 पाई बाई ल्याम्डा, यहाँ माइनस अगाडि छँदैछ। सो यहाँनिर कति आयो त, यसरी नलेख्ने, एक्स माइनस why नै लेखौँ हामीले हैन। अब वाइलाई 0 भनेर सपोज गरेँ भने मैले के पाउँछु त भन्दा फेज डिफरेन्स भनेको चाहिँ 2 pi by lambda into x पाउँछु। सो यसरी चाहिँ मैले एउटा न्युमेरिकल सोलुसन बनाएँ। फेज डिफरेन्स भनेको चाहिँ जस्ट के हो भने मेरो ओरिजिनल पोइन्टमा मेरो वेभलाई आइपुग्नु पर्ने छ भने त्यसले कति एङ्गल चाहिँ कभर गर्नुपर्ने हुन्छ त त्यही वेभ बन्नको लागि भन्ने जस्तो हो। सो यो पोइन्टलाई यहाँनिर आउनुपर्ने छ भने त यसले कति त यो जुन एङ्गल छ यति एङ्गल सब्ट्र्याक्ट गरेपछि मात्रै त त्यहाँ आइपुग्छ नि, जिरोमा आइपुग्छ नि त होइन। जिरोमा आइपुग्नको लागि त पीले यति एङ्गल सब्ट्र्याक्ट गर्नु पर्यो। सपोज अब उल्टो तरिकाले हिँडिरहेछ भने के गर्नु पर्यो त भन्दा हामी यहाँनिर एङ्गल भेट्दाखेरि सपोज क्लकवाइज डिरेक्सनमा छौँ भने यहाँनिर के हुन्छ त एन्टी क्लकवाइज डिरेक्सनमा गइरहेछौँ। सो यहाँनिर त एङ्गल एड गर्दै आउनुपर्ने हुन्छ, क्लकवाइजमा आउनुको लागि एङ्गल जोडेर आउनुपर्ने हुन्छ। सो यसरी चाहिँ हामीले फेज र फेज डिफरेन्सको कुराहरू गर्न सक्छौँ। सो हामीले यहाँनिर फेज डिफरेन्सहरू त्यसै गरी प्रोग्रेसिभ वेभको इक्वेसनहरू डेराइभ गऱ्यौँ। मेनली चाहिँ प्रोग्रेसिभ वेभको इक्वेसन डेराइभ गऱ्यौँ। तपाईँहरूलाई यो टर्महरू भन्दा पनि यो इक्वेसनहरू चाहिँ प्रब्लम सल्भिङमा कसरी युज गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हेर्नुपर्ने हो। सो कतै क्वेसन भयो अथवा बुझ्नु भएन भने हामीलाई सोध्न सक्नुहुन्छ। So thank you for watching.